हेर्नुहोस् है, तपाईँहरूको बाइकले पनि पेट्रोल एकदम ज्यादा खाने, बाइक एकदमै तातिने होइन, र बाइकको पिकअप पनि एकदमै कम हुने हुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियो अवश्य हेर्नुहोस् है त। जस्तो उहाँले चाहिँ के गर्नुभएको थियो भने पहिला बाइक बनाउनु भएको थियो होइन, र उहाँको चाहिँ पहिला बाइक ठिकै कुदिरहेको थियो र उहाँले वर्कसपमा लगेर चाहिँ क्लच प्लेट गएपछि चाहिँ बाइकको एसेम्ब्ली चेन्ज गर्नुभयो है। र एसेम्ब्ली चेन्ज गरिसकेपछि समस्या के आयो भने क्लच प्लेट चाहिँ एक महिनामा 3 पल्ट गएको थियो है। र मैले यसरी खोल्दाखेरि चाहिँ यस्तो पुरै कचरा देखिरहेको छु होइन। र तपाईँहरूलाई म जहिले पनि भन्ने गर्छु, इन्जिनको सामानमा चाहिँ इन्जिनमा जुन सामान हामीले चेन्ज गर्छौँ डुप्लिकेट सामान चाहिँ कहिले पनि प्रयोग गर्दै नगरौँ। र मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ क्लच प्लेटको जुन एसेम्ब्ली हुन्छ एसेम्ब्ली डुप्लिकेट लगाउनु भएको छ होइन। र त्यहाँ चाहिँ हाम्रो प्रेसर प्लेटहरू जुन स्प्रिङहरू आउँछ त्यो चाहिँ सबै डुप्लिकेट आउँछ है। त्यसले चाहिँ हामीलाई हाम्रो क्लच प्लेटलाई चाँडै ड्यामेज गर्छ, चाँडै बिगार्छ है त। र मैले यसरी खोलिरहेको छु होइन। र खोल्दाखेरि हेर्नुहोस् त क्लच प्लेटहरू घोटिएर यस्तो कचरा आएको छ होइन। र यो कचरा इन्जिनभित्र गयो भने हाम्रो इन्जिनलाई चाहिँ चाँडै नै छिटो ड्यामेज गर्छ, इन्जिनको साउन्डहरू बिग्रिने, पिस्टनहरू जाने हुन्छ है त। र मैले यसरी खोलिरहेको छु, खोल्दाखेरि चाहिँ मैले देखिरहेको छु, ल हेर्नुहोस् त प्रेसर प्लेट हाम्रो जुन क्लच प्लेटको बिचमा लाग्ने प्रेसर प्लेट हुन्छ होइन, यो फलामको प्लेट हुन्छ, यो डुप्लिकेट लगाइयो भने चाहिँ हामीले एकदमै ज्यादा दुःख पाइन्छ र क्लच प्लेट पनि एकदमै चाँडो चाँडो बिग्रिन्छ है त। त्यही भएर तपाईँले यो यस्तो खालको प्रेसर प्लेटहरू हाल्दै हुनुहुन्छ भने चाहिँ एकदम ओरिजिनल मात्रै लगाउनु होला। र म तपाईँहरूलाई ओरिजिनल पनि कस्तो छ भनेर देखाउँछु। हेर्नुहोस् त इन्जिनको हालत कस्तो भएको छ। र ओरिजिनल प्रेसर प्लेट चाहिँ हाम्रो कस्तो हुन्छ भने यहाँ देखाइरहेको छु मैले, यो चाहिँ डुप्लिकेट हो होइन, यस्तो प्लेनवाला हुन्छ होइन। र हाम्रो ओरिजिनल चाहिँ प्रेसर प्लेट चाहिँ यस्तो खालको टिकटिकवाला हुन्छ, यस्तो लगाउनु पर्छ है हामीले चाहिँ।